नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जसरी नयाँ सरकार बन्यो, नयाँ सरकार बालेन शाहको नेतृत्वमा बन्यो र यो सरकार बनेपछि खरायोको गतिमा, सिंहको गतिमा अथवा हावाको गतिमा जुन किसिमका कामहरू भइराखेका छन्, बालेन र सुदनको स्पिडले भ्रष्ट लुटेरा र तस्करहरूको त्राइमाम भएको अवस्था देखिन्छ। प्रधानमन्त्री भएको 12 घन्टा बित्दा नबित्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परे। त्यस लगत्तै पक्राउको श्रृङ्खला निरन्तर जारी छ र आज बिहानसम्म आउने हो भने काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल समेत पक्राउ परेको अवस्था छ। र कतिपयले बालेन, सुदन या रवि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेको कामलाई पूर्वाग्रही अथवा प्रतिशोध अथवा निषेध अथवा बदला भनेर भनेका छन्। बदलाको भावमा गएर सरकार अगाडि बढ्यो अथवा यो जोसमा होस गुमाएर दुर्घटनामा पर्यो भने त्यसको जिम्मेदार को हुने भन्ने प्रश्न पनि गरेका छन्। जे काम गरिएको छ यसलाई प्रक्रियागत ढङ्गले, कानुनी ढङ्गले अगाडि बढेको भए, हतार नगरेको भए झन् थप परिपक्व हुन्थ्यो, यो अलि परिपक्व निर्णय भएन भन्ने पनि छन्। र गजब भयो, देश चाहिँ अब सही ट्र्याकमा आयो, लिगमा आयो, भ्रष्टहरूको मुट्टु फुट्ने गरी बालेनले काम गरे भन्ने पनि छन्। वास्तविकता के हो? र यो भइरहँदा भूराजनीतिक जटिलता त्यतिकै अप्ठ्यारो अवस्थामा छ। यहाँ पश्चिम, उत्तर, दक्षिण सबैका आफ्ना इन्ट्रेस्ट छन् र यो उत्तर र दक्षिणका लागि चाहिँ अलिकति भने जस्तो भएन, त्यसकारण नेपाल क्रीडास्थल बन्न सक्छ है भन्नेहरू पनि छन्। त्यो के हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म सूर्य नेपाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब निरन्तर संवादमा छौँ, चुनाव अगाडि पनि संवादमा थियौँ, चुनावको परिणाम आएपछि पनि संवादमा थियौँ र अब नयाँ सरकार बनेपछि हामी पहिलोपटक तपाईँ र म संवाद गर्दैछौँ। नयाँ सरकार बनेको 12 घन्टा बित्दा नबित्दै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको एक्सन बडो लोभलाग्दो गरी आएको छ। बडो देशका जनताहरू खुसी छन्, भ्रष्टहरू त्राहिमाम अवस्थामा पुगेका छन्। सूर्य नेपालको नजरमा यो बालेन सरकारले अथवा बालेन र सुदनको टिमले जे गरिराखेको छ यसलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो मूलत के देखियो भन्नुहुन्छ भने नेपालको राजनीतिमा सुगौली सन्धिपछि जुन खालको राणाशाही खत्तम भयो, राणाशाहीलाई समाप्त गर्दा जुन किसिमले नेपालको राजनीतिमा सम्झौतावादी क्रान्ति भयो, राणा काङ्ग्रेस र चाहिँ तपाईँको दिल्ली सम्झौताले नेपालमा परिवर्तन आयो 7 साल। त्यस पछाडि चाहिँ नि तपाईँको 15 सालमा 2/3 बहुमत ल्याएको चाहिँ बीपी कोइरालाको सरकारलाई अपदस्थ गर्न बाध्य हुनु पर्यो र त्यहाँबाट चाहिँ पञ्चायती व्यवस्था लागू भयो। पछि गएर तपाईँको के त भने त्यसले केही मुलुकलाई राहत दियो। अब पछि गएर तपाईँको के त भने 46 साल 47 सालको जुन परिवर्तन पनि सम्झौतावादी भयो, जो चाहिँ नि त्रिपक्षीय सम्झौतै भयो, दिल्लीबाट चाहिँ मलाई के त भन्दा दिल्लीको इसारामा सम्झौता भयो। त्यस्तै 62 63मा जाँदाखेरि पनि 12 बुँदे सम्झौताले नेपालमा सम्झौतावादी क्रान्ति हुँदै हुँदै आएको अहिलेको परिस्थिति, अहिलेसम्मको परिस्थिति थियो। तर जेनजी आन्दोलनले चाहिँ के गर्यो भन्नुहुन्छ भने वास्तविक रूप समात्यो। वास्तविक रूप भनेको के हो त भन्दा 2/3 काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई परास्त गरेर सम्झौता नगरी निर्वाचनबाट अनुमोदन गरेर नेपाली जनतालाई अनुमोदन गरेर जेनजीलाई नै अनुमोदन गरेर 2/3 दिएको अहिलेको अवस्था हो। यसले के देखायो भन्नुहुन्छ भने काङ्ग्रेसको पनि 2/3 हेरियो, एमालेको पनि 2/3 हेरियो, माओवादीको पनि हेरियो र यिनीहरूबाट चाहिँ मुलुकले निकास पाएन। युवा पिँढीहरू पलायन भए, मुलुकलाई चाहिँ एउटा दिशा नदिने यी राजनीतिक दलहरूबाट अब यसैमा खुम्चिएर बस्नु र नेपाली जनता चाहिँ विदेशमा खाडीका उसमा चाहिँ युवा युवती चाहिँ पलायन गरेर नेपाल चाहिँ मतलब के त भने अन्धकार बनाएर बस्नुभन्दा नयाँ पिँढीलाई नै चाहिँ जिम्मा दिउँ भन्ने हिसाब किताबले जनमत तयार भयो। जहाँ जहाँ बालेन शाह जहाँ जहाँ टेक्छन् त्यहाँ त्यहाँ चाहिँ मलाई के त निर्वाचन आँधी नै आयो र टेकिएका धरतीमा सबैतिरबाट उनले जितेको अवस्था हो। र यसको के हो त भन्दा बालेन शाहप्रतिको विश्वास, उनको क्रेज हो। र उनीले चाहिँ मतलब काठमाडौँ महानगरपालिकामा गरेको जुन विकासका पूर्वाधारहरू, जुन खालको संस्कृतिहरूको सम्वर्धन, ऐतिहासिक दस्तावेजहरूको सम्वर्धन, विकास र आफ्नो चाहिँ मतलब गतिशीलतालाई मध्यनजर गरेर आम नेपाली जनताले अब हामीले डोको बिसाउने ठाउँ भनेको जेनजी पुस्ता हो। जेनजी पुस्तालाई नै चाहिँ मलाई के त भन्दा अब दुई तिहाई दिएर पठाउँ भनेर दुई तिहाई आएको अवस्था हो। र यो अहिलेको रिजल्ट भनेको नेपालको इतिहासमा सबभन्दा गम्भीर रिजल्ट हो। यस्तो रिजल्ट चाहिँ मलाई के त भने मैले योभन्दा अगाडिको इतिहासमा कहीँ पाएको थिइनँ।
भनेको चुनावको रिजल्ट भन्नुभयो कि सरकारको काम गराएको?
होइन, चुनावको रिजल्ट, यो रिजल्टले के देखायो भन्नुहुन्छ भने बालेन शाह अर्थात् अहिले बालेन शाहको जुन सरकार छ यो शक्तिशाली सरकार हो। यसको विरुद्धमा अब बोल्नु भनेको जनमतको विरुद्धमा बोल्नु हो। जुन अहिले रोडमा जाने ताण्डव देखाइरहेका छन्, यो नाटक गर्नु अर्थहीन छ। किन भन्दा हिजो नागरिकमा डेलिभरी गर्न नसक्ने, सिद्धान्तमा अडिग भएर गर्न नसक्ने, भ्रष्टाचार र जाने कालाबजारीलाई नियन्त्रण गर्न नसक्ने, मुलुककोमा युवा युवतीलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने, शिक्षा स्वास्थ्यलाई एउटा ट्र्याकमा लान नसक्ने र असक्षम नेतृत्वले अहिले रोड बजारेर तपाईँको नयाँ जेनजी पुस्तालाई चाहिँ ललकार्नु भनेको त्यो आफ्नो नाकामा चाहिँ आँखा छोपेर हेरेको मात्रै हो। यस्तो चाहिँ मतलब चाहिँ खरानी छर्किएर यो मुलुक केही हुनेवाला छैन। जेनजी पुस्ताको हातमा गयो मुलुक र यही पुस्ताले निकास दिन्छ। यसैले हाम्रो चाहिँ के त भन्दा संस्कृति, यही जेनजी पुस्ताले हाम्रो संस्कृति, सभ्यता र हाम्रो पहिचानलाई चाहिँ स्थापित गर्छ। अन्यथा चाहिँ मलाई के त नि त्यसबाट त्यो नगर्ने सुविधा छैन जेनजी पुस्तालाई, किनभने जिम्मा नै उनीहरूको। अब बुढापाकाको अब काम छैन, बुढापाका भने आउटडेट
तर तपाईँले जसरी यो पुस्ताले अब देश चलाउँछ, यो पुस्ताको हातमा देश गयो भनेर भन्नुभयो, चुनावमा बालेनले जहाँ टेके अथवा बालेन जहाँ पुगे त्यहाँबाट चाहिने मत बाल्टीबाट पानी खन्या जस्तो खन्याउने स्थिति बन्यो र यो बालेनको विश्वास हो भन्नुभयो नि। लोकतन्त्र, प्रजातन्त्र अथवा जनमतको जहाँ परीक्षा हुन्छ त्यसमा हारजित भन्ने कुरा त सामान्य कुरा हो नि। कहिले चर्के पिङको चर्का जस्तो के, कहिले पिङको चर्का तल हुन्छ, कहिले पिङको चर्का माथि हुन्छ, सधैँभरि माथि अड्डिन पनि सक्दैन, सधैँभरि तल जान पनि सक्दैन। जुन मत परिणाम लोकतन्त्रमा जनताले बालिक मताधिकार प्रयोग गरेर आवधिक निर्वाचनमा जुन मत प्रदान गर्छन् जनताले, यो त सामान्य कुरा हो नि। हिजो कुनै बेला काङ्ग्रेसले दुई तिहाई ल्याएको थियो, कुनै बेला काङ्ग्रेस एकमाना सरकार बनाएको थियो, कुनै बेला एमाले ठुलो थियो, कुनै बेला माओवादी ठुलो थियो, कुनै बेला फेरि काङ्ग्रेस ठुलो भयो, फेरि अहिले रासोपा ठुलो भएर आयो, अर्को निर्वाचनमा अर्को आउला। भनेपछि दलहरूले यो जनमतलाई त स्वीकार गरेर बालेन शाहको नेतृत्वले त स्वीकार गरिसके, तर तपाईँले जसरी भनिराख्नु भएको छ यहाँ त चमत्कार भइहाल्यो, धुमै भइहाल्यो, कहिले नभएको भइहाल्यो, काहीँ नभएको भइहाल्यो, सामान्य होइन र निर्वाचनमा।
होइन। बिल्कुल यो यसरी हेर्नु हुँदैन। किन भन्दाखेरि मूलत आफ्नो सैद्धान्तिक बाचापत्रमा जुन लेखिएको छ, बाचापत्रलाई पछ्याएर जाने हिसाबले एकदम अहिलेको चाहिँ बालेन सरकारको अवधारणा आएको छ। र उसले चाहिँ मतलब के त भन्दा सुझाव टोली, प्रत्येक मन्त्रालयको सुझाव टोली गठन गरेको छ र मन्त्रालय घटाएर त्यो मन्त्रालयको चाहिँ सुझाव टोलीले जे जे राय दिन्छ त्यही अनुसार अगाडि जाने र जितेका सांसद र अनुभवी सांसदहरूको पनि अर्को टोली बनाएर तिनीहरूबाट पनि निर्देशन लिने, इभन हटलाइन राखेर चाहिँ मतलब बुद्धिजीवीहरूबाट र जसले चाहिँ मलाई के त भन्दाखेरि नयाँ पुस्तालाई अर्थात् अहिलेको समयलाई, प्रविधियुक्त समयलाई चाहिँ चिन्दछ र जसले ती अभिव्यक्तिहरू प्रकट गर्छ, जसले चाहिँ मलाई तपाईँको के त भन्दा समयलाई समय अनुकूल व्यवहार गर्छ, ती मान्छेहरूको पनि राय लिने आदि इत्यादि यिनीहरूले चाहिँ संरचना अहिले गइरहेको अवस्था हो। र अब 10 दिन 15 दिन पनि भएको छैन सरकार गठन भएको, धेरै कुराहरू सुधार भएका छन्। जस्तो
10 दिन भन्नुहुन्छ, 3-4 दिन पनि भएको छैन।
3-4 दिन भएको छैन। अब सिधा हेर्नुहोस् तपाईँको त गृहमन्त्रीको कुरा, ढोका खोल्न जानु पर्थ्यो, बुढालाई तान्न जानु पर्थ्यो, यस्ता यस्ता चाहिँ हुक्केहरू राख्नु पर्थ्यो चाहिँ पहिलेको अवस्थामा। गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई चाहिँ गाडीबाट निकाल्नलाई 3 जना चाहिन्थ्यो, किन खुट्टै टेक्दैन थिए। अब शेरबहादुर देउवाले त्यो थिएन। अब अहिले त के भने ढोका ठोक्न कोही पनि आउनु पर्दैन, म आफै जाने गाडीबाट जाने, यो यस्तो मेरो छेउछाउ नआउनु। एक अर्को कुरो के भने जनतालाई चाहिँ बाटो छेकेर टाटारे टुटी पारेर हिँड्नु पर्दैन। त्यो के त भन्दा त्यो असभ्य हो, सभ्यताको परिचय त्यो होइन। र टाटाटुटु पारेर चाहिँ मतलब नागरिकलाई छेकेर हिँड्ने काम नगर्नु, जसरी नागरिक हिँडेको छ त्यसरी हिँड्नु। यो चाहिँ भनेको के त भने सेवामूलक व्यवसाय हो। राजनीति भनेको के त भन्दा कमाइ खाने भाँडो होइन। राजनीति भनेको जनताको, नागरिकको आफ्नो भावनालाई प्रतिबिम्बित गर्ने हो र नागरिकको भावनालाई प्रतिबिम्बित गरिएन भने त्यसलाई राजनीति भनिँदैन। त्यो हिसाब किताबबाट चाहिँ राजनीति गर्नुपर्ने, तर करेक्सन कहिल्यै भएन, न त काङ्ग्रेसबाट भयो न त एमालेबाट भयो। त्यसैले यिनीहरू अब के त भन्दा एक्सपायर भए। उनीहरूमा चाहिँ मतलब के त भन्दा खालि इगोको फाइट मात्रै हो, विकासको फाइट भएन, युवा युवतीको चाहिँ मलाई रोजगारको फाइट भएन, शिक्षा स्वास्थ्यको फाइट भएन, नेपाल र नेपालीको भविष्यका द्रष्टाहरूप्रति फाइट भएन, कसरी चाहिँ आफ्नो देशलाई चाहिँ अगाडि लानुपर्छ त्यो भएन। मात्र भयो के भने आफू र आफ्नो पेरिफेरीको मान्छे उ गर्नु। अब हेर्नुहोस् त 1200 जना मलाई के त नियुक्ति भएका 12 12 त्यो 3600 जुन चन्द्र छ ती चाहिँ के त भने प्रति नियुक्ति भएका चाहिँ मलाई राजनीतिक नियुक्तिहरू ती सबै खारेज गरिदियो, त्यसले धेरै राहत दियो। अब यसरी नै तपाईँको मन्त्रालय घटा, त्यसले धेरै राहत दियो। अब जति पनि उद्योगहरू छन् तपाईँको के त भने राजा महेन्द्रले स्थापना गरेका ती अब टकटकिँदैछन्, तिनीहरू अगाडि बढ्दैछन्। अब भएन चिनले चाहिँ मलाई सी जिनपिङले अस्ति भनिसकेको छ, म चाहिँ मलाई तपाईँको 50वटा उद्योग स्थापना गरेर दिन्छु, फिजिबिलिटी मिलाउनुहोस्, स्थिरको सरकार आयो, म चाहिँ तपाईँको के त भने सहयोग गर्न तयार छु भनेर सी जिनपिङले भनेको अवस्था छ, बधाई दिँदै। अब त्यस्तै तपाईँको के त भन्दा यो परिस्थिति जसरी चाहिँ अखण्ड भारतको नक्सा पछाडि राखेर चाहिँ अखण्ड भारत भनेर मोदीले चाहिँ च्यालेन्ज दिएको थिए नेपाललाई, अब बालेन शाहले तपाईँको के त ग्रेटर नेपालको नक्सा राखेर महानगरबाटै उद्घाटन गरेका हुन्, किन त्यसलाई च्यालेन्ज काउन्टर दिएको हो। अखण्ड नेपाल भारत भन्ने तिम्रो हैसियत छैन। अब भारत भने त हिजो अस्ति भएको हो, तर यो नेपाल भने त प्राचीन हो, यो हिमवत खण्ड हो। यदि त्यसरी अखण्ड भारत भनेर चाहिँ यो पेरिफेरीका राष्ट्र तिमी राख्छौ भने हामी ग्रेटर नेपाल किन नराख्ने भनेर उनले पछाडि राखेको। यी सब कुरालाई मध्यनजर गर्दा के त भन्दाखेरि यो पिँढी जुन अहिले चाहिँ मलाई के त भने बनेको सरकार जुन छ यसले मुलुकलाई केही छलाङ मार्छ र अबको भाग्य र भविष्य यसैमा भर पर्छ। र यो के त भन्दा सम्झौताबाट आएको सरकार होइन, यो सम्झौताबाट आएको होइन, यो क्रान्तिबाट जनअनुमोदित भएर आएको हो। र यो दक्षिण पनि त्रसित छ, उत्तर पनि त्रसित छ। यो एउटा चाहिँ मलाई के त भन्दाखेरि आफ्नो हिसाब किताब भन्नलाई त जे जे भन्छन् यो हो, हुनसक्छ, मान्छेको सम्बन्ध हुन्छ, बारबार फाउन्डेसनको सम्बन्ध होला तपाईँको के त भन्दाखेरि। तर एसपी हिजो एमसिसी गर्दाखेरि उनीहरूसँग सम्पर्क थिएन, सम्बन्ध थिएन। एमसिसी चाहिँ मलाई आयो पास गरेको कसले, बिआरआई पास गरेको कसले, अनि उनीहरूलाई चाहिँ मलाई के त दोष नलाग्ने, यिनीहरूलाई पनि दोष लाग्ने। यो सानो मुलुकमा के त भने सम्बन्ध हुन्छ, जता पनि सम्बन्ध हुन्छ। तर के त
होइन, तपाईँले अहिले भनेका कुराहरूमा जस्तो उहाँहरूले गरेको अथवा उहाँहरूको प्रस्तुति अथवा उहाँहरू गाडीमा झरेको चढेको बैठक राखेको एक्टिभ भएको हिसाबले तपाईँले भनेको कुरामा कहीँनिर खोट निकाल्नुपर्ने, गाली गर्नुपर्ने छैन, प्रशंसा गर्नुपर्ने ठाउँ छ। तर तपाईँले जे भन्नुभयो नि, मोदीले जसरी अखण्ड भारतको नक्सा राखे त्यसै गरी बालेन शाहले महानगरमा ग्रेटर नेपालको नक्सा राखेका थिए, अब बालेनले पनि त्यो ग्रेटर नेपालको नक्सा राखुन् भन्नुभयो। यो बालेन शाह अथवा यो सरकार बनेपछि, बालेन शाह प्रधानमन्त्री बनेपछि मान्छेका अपेक्षा के थिए भने तपाईँले भनेको जस्तो एमसिसी, एसपिपी ती दूरगामी असर राख्ने, एमसिसी खारेज गर्नेछन्, एसपिपीमा अगाडि बढ्ने नबढ्ने निर्णय गर्नेछन्, बिआरआईको बारेमा बोल्नेछन्, अथवा लिपुलेख लिम्पियाधुरामा नेपाललाई बायस गरेर नेपालको भूमिमा भारत र चीनले जसरी व्यापारिक नाका खोलेका छन् त्यो बारेमा बोल्नेछन्, सीमाका बारेमा बोल्नेछन्, नेपालको भूमि मिचिएको बारेमा बोल्नेछन्, यहाँ चाहिँ भूराजनीति चपेटामा परेर नेपालले बेहोर्नु परेका कुराका बारेमा बोल्नेछन्। यस्ता संवेदनशील कुराबाट यिनले आफ्नो यात्रा थालनी गर्नेछन् भनेर मान्छेले सोचेका थिए। त्यतातिर अहिले उनीहरूको धारणा के हो, विचार के हो, कसरी एक्सन लिँदैछन्, तयारी गर्दै होलान्, भित्र होला, त्यो बाहिर आएको छैन, मान्छेले यो अपेक्षा राखेका थिए। तर उनको काम के हो? तत्कालीन प्रधानमन्त्री खड्ग ओलीलाई अथवा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु सबैभन्दा ठुलो उनको पहिलो काम कर्तव्य बन्यो र उनले केपी ओली समाते, रमेश लेखक समाते, दीपक खड्का समाते। केपी ओली र रमेश लेखक भन्दा दीपक खड्का समातेको दिन चाहिँ अलिकति ठिक भयो, किनभने एक दुई दिन हेरे पर्खे। अब केपी ओली र रमेश लेखकलाई अदालतको पुर्जी लिएर पक्राउ गर्न गएको भए पनि हुन्थ्यो, शनिबार थियो, आइतबार गएको भए पनि हुन्थ्यो भन्ने प्रश्न उठेका छन्। अलिकति हतार भयो, इगो भयो, प्रतिशोध भयो, निषेध भयो, जसरी हिजो ओलीले दुःख दिएका थिए त्यसै गरी दिने बदलाको भाव भयो। राजनीतिमा बदला होइन, बदलिएर काम गर्नुपर्छ भन्ने एउटा न्यारेटिभ छ नि, यसले जोसमा होस गुम्यो भने यात्रा एकदमै स्पिड भयो भने दुर्घटना पनि हुनसक्छ नि।
होइन, 84को चुनाव 82मा कसरी गराउने को?
हो
खड्गप्रसाद ओली भागेर किन जानु? जसको द्वितीय बहुमत थियो भागेर जाने मलाई तपाईँको भगौटाले ठुला कुरा गर्न मिल्छ? सुशासन दिन नसक्नु, भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्नु, अनि त्यस पछाडि भागेर जानु, सेनाको शरणमा पर्नु, अनि सेनाले बचाइदिनु, अनि अहिले आएर चाहिँ तपाईँको म काम गर्थेँ भनेर डोक्रिँदा हुन्छ? त्यो के त भन्दा कि हरुवाहरूको छेरुवा बानी। त्यो के त भन्दाखेरि तपाईँको ऊ आफू असक्षम भएर साबित भइसकेको, त्यसलाई अनुमोदन गर्दैन थियो नि त जनताले। खड्गप्रसाद ओलीलाई अनुमोदन गर्थे निर्वाचन खोइ त गरे त, आफ्नै क्षेत्रबाट 50,000 मतले चाहिँ हार्नु पर्यो खड्गप्रसाद ओलीले। आज चाहिँ मतलब काङ्ग्रेसको हविगत के हो, सभापति हार्नु पर्यो। भनेपछि के त भन्दा जनताले के देखे भन्दा नागरिकको मतदान राजनीति गर्नु भने नेताका लागि होइन, राजनीति भनेको नागरिक 3 करोड नेपालीका लागि। 3 करोड नेपालीको चाहिँ भावनालाई स्पन्दन तपाईँको राष्ट्र पार्टीले गर्छ अथवा बालेन शाहको चाहिँ क्रेजले गरौँ, तर यी कुनै दलले चाहिँ मतलब तपाईँको उनीहरूको भावनालाई स्पन्दन गर्न सकेन। भावनालाई स्पन्दन गर्न नसकेको राजनीति अनि लिडे ढिपीले म चाहिँ मलाई के त मैले नि गर्नुपर्छ, रोड तताएर हुन्छ। रोड तताउनु भन्दा जनभावना अनुकूल हिजो गरिदिएको भए, विकासका पूर्वाधारहरू गरिदिएको भए, तपाईँको उद्योग कल कारखाना जाने मलाई किन जाने मलाई बन्द भए, यसलाई जाने सम्वर्धन गरेर अगाडि लगेको भए र मुलुकमा जाने मलाई के त रोजगारको व्यवस्था गरिदिएको भए, शिक्षा स्वास्थ्यलाई करेक्सन गरेर चाहिँ तपाईँको मुलुक राष्ट्रप्रति ऊ गरिदिएको भए। आज हेर्नुहोस् त बालेन शाह बालुवाटारमा जाँदा आउँदै गाउँ छर्किएर चाहिँ सबैजना मलाई के त कुना कुना गाउँ छर्किएर पूजा लगाएर बकेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारीहरू गनाएर दुमदुम्ती यिनीहरूको अपच वायु या चाहिँ पसिया चाहिँ अपच वायुलाई नि पठाइदिने फ्याँकिदिने भनेर गाउँ छर्केर बसे। त्यो पो हुनुपर्छ। हाम्रो वैदिक परम्परा अनुसार उनी त्यसरी पसे।
त्यहाँ आउला, होइन, त्यहाँ आउला।
हिजो शपथ लिँदा पनि त्यसरी
जस्तो बालेन शाह प्रधानमन्त्री बने, उनी प्रधानमन्त्री बन्नुको पछाडिको कारण प्रमुख खड्ग ओली नै हुन्। खड्ग ओलीले महानगरको मेयर हुँदा राम्रोसँग काम गर्न दिएको भए अथवा बालेन शाहलाई डिस्टर्ब नगरेको भए अथवा बालेन शाहलाई महानगरबाट राजीनामा दिएर संसदको चुनावमा आउन बाध्य नपारेको भए सायद बालेन शाह प्रधानमन्त्री बन्ने अपेक्षा कुनै दिन बन्थ्यो होला, यति छिटो उनको अपेक्षा थियो जस्तो लाग्दैन।
पक्का पक्का
किनभने 5 वर्ष म महानगरकै सेवा गर्छु भनेर गएको थिएँ। खड्ग ओलीले निरन्तर डसेको डसै घोचेको घोचै गर्दा उनी बन्न बाध्य भए। ठिक छ, यो पनि ठिक छ। झापाली जनताले उनलाई पत्याए त्यो पनि ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 2/3 सांसदले पत्याएर संसदीय दलको नेता बनाए त्यो पनि ठिक छ। तर उनले जुन तरिकाले गाडी मुभ गरे त्यो अलिक फास्ट गतिमा भयो, प्रक्रिया पुगेन, नियम पुगेन, अलि बढी निषेध भयो, अलि बढी प्रतिशोध भयो।
होइन भएन, फास्ट्याग होइन त्यो
खड्ग ओलीलाई आइतबारसम्म कुरेर अदालतको पक्राउ पुर्जी लिएर पक्राउ गरे भए गजब हुन्थ्यो।
ढिलो पो भयो, ढिलो भयो।
ढिलो भयो।
किन भन्दा सुशीला कार्कीको सरकारले नै पक्राउनु पर्थ्यो। किन भन्दा आन्दोलन के का लागि भएको छ? सामाजिक सञ्जाललाई बन्द गरियो, भ्रष्टाचारलाई चाहिँ सम्वर्धन गरियो र मुलुक तहसनहस बनाइयो, त्यसको विरुद्धमा भएको आन्दोलन। भ्रष्टाचार नियन्त्रण गर, तपाईँको के त भने सामाजिक सञ्जाल खोल। मान्छे के त भन्दाखेरि दुई तिहाईको काङ्ग्रेस एमालेको सरकारबाट त यहाँ के गर्यो भने साम्राज्य हाम्रै मात्रै हो, अब अरू कोही छैन जस्तो गरे नि त। त्यसैले जेनजी पुस्ताले के देख्यो भने यिनीहरूबाट भाग्य भविष्य हाम्रो छैन, यी फेन्सिडल खाएका हाम्रा पुर्खा हुन्, जसबाट जाने मतलब फेन्सिडल खाएर लडिरहन्छ, एउटा कुरा गरिरहन्छ। यो चाहिँ पुस्ताले हामीलाई निकास दिँदैन। अब हाम्रा खुट्टा हामीले के त बन्चोर हान्ने कि हामी स्ट्यान्ड भएर उभिए मुलुकलाई जुन दिशा दिने, यो निर्णयमा चाहिँ जेनजी पुस्ता पुग्यो र जेनजी पुस्ताले गरेको यो हो। अब यसमा भ्रष्टाचार चाहिँ मलाई कडी कडाउका साथ नियन्त्रण गर्न सुशीला कार्कीको सरकारले सकेन, किन उसको म्यान्डेटै निर्वाचन गरेर निर्वाचित जनप्रतिनिधिले जिम्मा दिनु थियो त्यो गर्यो। तर आफूले गरेका गल्ती कि 76 जना नागरिकहरू के भुसियाको कुरो हुन् ती, 76 जना केटाकेटी भुसियाको कुरो हुन् खड्गप्रसाद ओलीका अगाडि, नभए तिनीहरू कहाँबाट मरे, तिनीहरू मारिनुपर्ने कारण के, त्यसको इन्साफ हुनुपर्छ पर्दैन। अनि ढिलो र छिटो भन्ने, अपराध गर्ने अनि ढिलो र छिटो भन्ने, त्यस्तो नकचरो गर्न पनि कुरो, त्यस्तो नकचरो सुहाउँछ के त? आफूले गरेको कमी कमजोरीलाई करेक्सन गर्न सक्दैन भने त्यो राजनीतिज्ञ हुन सक्दैन। त्यो इदी अमिन हो, इदी अमिनले मात्रै आफूले गरेको सही हो भनेर आज गएर चाहिँ तपाईँको उर्दी गर्नु, तपाईँको सिटी बजाउनु, मुलुकै चाहिँ मलाई तपाईँको जल्छ भनेर भन्नु, आफूले गल्ती गर्नु, करेक्सन नगर्नु, अनि त्यस पछाडि होक्का गर्नु, यो त के भने सम्राट अशोक पनि यसरी नै सकिएका थिए इतिहासमा आजभन्दा 2400 वर्ष अगाडि। तपाईँको इदी अमिन पनि त्यसरी नै सकिएका थिए, खड्गप्रसाद ओली पनि त्यसरी नै सकिए। अहमताले खान्छ।
कहिले पनि अहमता गर्नु हुँदैन। सरकार नागरिकको प्रतिनिधित्वको रूपमा काम गर्नुपर्छ, सेवामूलक व्यवसाय हो। तपाईँको राजनीति नियुक्ति गरेर तोक्चे राखेर झोले झ्याम्टे वरिपरि राखेर उनीहरूलाई चाहिँ लगाएर उयोहरू दमकको भ्यू टावरमा स्वास्थ्य शिविर राखिदिने, स्वास्थ्य मेडिकल अफिस राखिदिने भनेर घोषणा भइसक्यो। भ्यू टावर जति छन् बनाएका एमाले स्वास्थ्य शिविर राखिदिने, नागरिकले गएर त्यहाँ चाहिँ मलाई उपचार गर्नु, हस्पिटल बनाइदिने, त्यसलाई हस्पिटल घोषणा गरिदिने। बालन सरकारले त्यो निर्णय गरिसक्यो, त्यो गर्छ। शिक्षालाई तपाईँको के त भन्दाखेरि व्यापार जुन गरेको छ त्यसलाई नियन्त्रण गर्छ, त्यसको करिकुलम चेन्ज गर्नुपर्छ। झोले झ्याम्टे जति पनि चाहिँ तपाईँको यी मिडियाहरू छन् यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ। यो नगरे त यो देशमा तपाईँको
भनेपछि तपाईँले कहीँ कतै निषेध, प्रतिशोध अथवा आवेग अथवा बदलाको भाव देख्नु भएको छैन?
यहाँ बिल्कुल छैन। यो के त भन्दा उनीहरूले
अनि अर्को दिन आउन्न थियो, शनिबारपछि आइतबार आउँथ्यो, बिदाको दिन पर्दैन थियो, अदालतबाट प्रक्रियागत ढङ्गले अदालतबाट पुर्जी लिएर जान सकिन्थ्यो, जरुरी पक्राउ पुर्जी लिएर जानुपर्ने जरुरी थिएन।
यस्तो यस्तो त्यो के त
केपी ओली भाग्नेवाला पनि थिएनन्, त्यो वृद्धको उमेरको मान्छे, अझै भन्ने हो भने ज्येष्ठ नागरिक भइसकेका खड्ग ओली भागेर कहाँ जान्थे, बरु नाका नाका गौडा कुरेर बसे भए भइहाल्थ्यो नि।
यस्तो होइन, खड्ग ओली भाग्ने थिएन नि, त्यो आफ्नो ठाउँमा छ। त्यो हामीले हेर्दा यसरी बाहिर हेर्दा त्यस्तो देखिन्छ, खोइ शेरबहादुर देउवा भाग्ने थिएनन् भन्दा उनी सिङ्गापुर छन्। यो के भने मान्छे अवसरको खोजीमा हुन्छ, अब त्यो अवसर उनलाई चाहिँ मलाई दिइएन, भाग्ने थिए थिएन हामी जान्दैनौँ, अवसर उनले पाएन, तर पाएन कुरो त्यति हो, यसैको लडाइँ
भाग्ने अवसर पाएन भने सरकारले काहीँ न कतै केही बुझेर अथवा थाहा पाएर
हो। यो भाग्छ भन्ने हो, तपाईँ क्लियरै हो।
त्यो रातभरि नसुतेर सुदन गुरुङले जुन काम गरे, त्यसपछि रमेश लेखक पनि पक्राउ परे, दीपक खड्का पक्राउ परे, भ्रष्टाचारी मन्त्रीको रूपमा दर्ज भएका कहलिएका काठमाडौँका सिडिओ पक्राउ परे, अनि एउटा बच्चालाई, नाबालिग बच्चालाई घरेलु कामदार राखेको रेखा शर्मा पक्राउ परे।
रेखा शर्मा पक्राउ पर्यो,
यो नन स्टप अगाडि बढिराखेको छ। यो सबै कुरा ठिक छ, गजब छ।
एकदम ठिक छ। अझै स्पिड जानुपर्छ, अब जानुपर्छ, किनकि भ्रष्टाचारीहरू तपाईँको क्रमशः दुई चरण गरेर जुन तपाईँको समाप्त नगरेसम्म यो देश विकास पाउँदैन।
अब यिनीहरूलाई
यो लडाइँ भनेकै भ्रष्टाचारको
राख्ने चाहिँ कहाँ त बिरामी भयो कि अस्पताल भर्ना भइहाल्छन् होइन,
होइन। त्यो अब त्यो चाहिँ सुविधाले अप्ठ्यारो अझ बिरामीको ट्रिटमेन्ट त गर्नै पर्यो
तर अब जेल समातेपछि बिरामी भइहाल्दो रहेछन् के
होइन। त्यो खड्गप्रसाद ओली त्यसरी भए हुन त उनीलाई अब चाहिँ मतलब जेलमा राखिसकेपछि त्यो पानी नि पाउँदैन उनले, उनले जापानको पानी खानुपर्छ, 60,000को पानी खानुपर्छ, त्यो कसले ल्याएर उनलाई दिन्छ?
भन्नाले 60,000को पानी खान्थे।
अब त्यति कुहिन्छ नि जस्तो लाग्छ मलाई।
त्यो 60,000को पानी के सत्य कुरा थियो त्यो?
होइन, त्यही हो नि, किन भन्दा उनको किडनी दुईपल्ट चेन्ज गरेको अवस्था हो। एकपल्ट सङ्ग्रौलाकी छोरीले दिएको, एकपल्ट बुहारीले दिएको हो। अब त्यो किडनी म्याच भइरहेको अवस्था छैन, डक्टरले सारा उ गरिसके होइन। त्यसैले पानी चाहिँ मलाई के विशुद्ध खानुपर्छ भन्ने हिसाब किताबबाट उनी चाहिँ जापानको पानी खान्छन्। यो मैले चाहिँ आवेशको भावनाले होइन, उनीहरूको क्रियाकलापको हिसाब किताबमा मैले मूल्याङ्कन गरेर भनेको के हो भने नेकपा एमालेलाई अवसर पाएर पनि अवसर गुमाउने काङ्ग्रेस पनि हो र नेकपा एमाले पनि हो। माओवादी त आफैले सकेको र अहिले माओवादी नै छैन यो मुलुकमा, देखिएन भनौँ न। अब अस्ति चाहिँ मलाई समाजवादी के भनेर प्रचण्ड उठे भनेपछि यो मुलुकको शत्रु भनेको भ्रष्टाचार हो। गरिब देश, भिख मागेर चाहिँ चलेको देश, रेमिटेन्सबाट चलेको देश, यहाँ केही त भन्दाखेरि के भने कृषिमा आधारित भएको देशका नागरिकहरूले आनन्दले गरी खान र यसो कुटो कोदालो गरेर खान पाएनन् र उनीहरूका छोरा नातिलाई लिटो खुवाउन पाएनन्। छोरा नाति भगाउनु पर्ने, छोरा नातिलाई मुलुकबाट तर्साउनु, के विदेश पठाउनै पर्ने बाध्यतामा बनाउने कारक तत्त्व भनेकै यी काङ्ग्रेस एमाले माओवादी र यसको चाहिँ मतलब के त प्रायश्चित यिनीहरूले गर्नै पर्छ।
अब जस्तो तपाईँले भनिरहँदा यहाँ प्रतिशोध छैन, ढिलो भयो, छिटो हुनुपर्थ्यो, ढिलो भयो भन्नुभयो। सुदन र बालेनको कम्बिनेसन नि दुइटैको न राजनीतिक साइनो कसैसँग छ। बालेन महानगरको मेयरमा स्वतन्त्रबाट आएका हुन्, उनी कसैसँग राजनीतिक लेनदेनमा थिएनन्, न उनी कसैसँग गठबन्धन गरेर मन्त्री बनेका छन्, न कसैसँग गठबन्धन गरेका छन्, न कसैसँग राजनीतिक रूपमा भेटघाट गरेका समाचारहरू बाहिर आउँछन्। उनी विशुद्ध राजनीतिभन्दा पर थिए। सुदन गुरुङ काहीँ राजनीतिमा किप इन टचमा थिएनन्।
थिएन,
यो दुईटाको न एमालेसँग, न काङ्ग्रेससँग, न माओवादीसँग, न अरू कोहीसँग, कसैसँग साइनो छैन। यिनीहरूले जसले गल्ती गरेको छ त्यसलाई स्वाट्टै समातेर खोरमा हाल्ने बाहेक अर्को गरे देखिँदैन। यो हुँदै जाँदाखेरि त सम्झौता गरेर, सल्लाह गरेर, सोर्स लाएर कोही जोगिने अवस्था देखिएन नि।
होइन भनिसके त
यहाँ रवि लामिछाने प्रधानमन्त्री भएर अरू कोही गृहमन्त्री भएर आएको भए बालेन र सुदनले गरे जस्तो काम गर्न सक्थे कि सक्दैन थियो?
सक्दैन थियो, डिपी अर्याल गृहमन्त्री भएर सक्दैन थियो, अरू एबिसिडी भएर सक्दैन थियो।
अरू कोही एबिसिडी छ सुदन गुरुङले सबैले
किन भन्दा सुदन गुरुङ यति तपाईँको लक्ष्यमा पुग्ने मान्छे हो र यस्तो माहिर चाहिँ मलाई तपाईँको उसको हेर्नुहोस् न एक्टिभिटी, ऊ गाडी लिएर सुई सुई रातो गाडी लिन्छ, हिँड्छ, घोरेर उसलाई गाडी पछाडि गाडी पनि चाहिँदैन, केही पनि चाहिँदैन, सर जान्छ। ऊ भन्छ पनि त्यसरी नै, मलाई चाहिँ सरुवा बढुवाको लागि नआउनु, त्यो नियम प्रक्रियामा जान्छ। हामी डिजिटलाइजेसन गर्दैछौँ, तपाईँको अन्तर्राष्ट्रिय रूपबाट चाहिँ जसरी काम हुन्छ त्यसरी हुन्छ। अब हेर्नुहोस् रिपोर्टिङ कहाँबाट हुन्छ अहिले? यो बालेन सरकारको रिपोर्टिङ तपाईँको के त भन्दा हाम्रो एकजना मेरो मित्र हुनुहुन्छ अमेरिकाको भर्जिनियामा लुइटेलजी, उहाँले लुइटेलजीले पटापट्टि रिपोर्टिङ गर्नुहुन्छ। अब उहाँ जाने मलाई एकजना तपाईँको हाम्रो दालजी हुनुहुन्छ, उसमा उहाँले रिपोर्टिङ गर्नुहुन्छ। अब जापानबाट यता विदेशबाट चाहिँ अब के त भने डिजिटलाइजेसन गर्ने हिसाब किताबमा यिनीहरू पुगेको अवस्था। र अब हेर्नुहोस् आन्तरिक राजस्व चाहिँ सबै यो के पोलिटिकल नियुक्ति हुने भएको हुँदा र त्यो के त डन्डा हान्ने मार्ने हिसाब किताब गर्दा स्वर्णिम वाग्लेले अर्थमन्त्रीले तपाईँको के त भने आन्तरिक राजस्व नि हटाइदिए, राजस्व अनुसन्धान नै हटाइदिए।
राजस्व अनुसन्धान।
यसको मतलब के त भन्दाखेरि त्यो राजनीतिक नियुक्ति गरिने थलो भएको हुनाले के त भन्दा कर लिँदा एक ठाउँमा लिने, नागरिकलाई चाहिँ मलाई जथाभावी यताडा र उताडा भनेर दपट्ने काम नगर्ने भन्ने हिसाब किताबको उनीहरूको निर्णय आयो। अब इभन बालेन शाहले के भने प्रधानमन्त्रीले भने यो दफाले भएन र त्यो दफाले भएन होइन, दफा कसरी मिल्दा चाहिँ मलाई जनताको सेवा हुन्छ त्यसरी गर्ने, फास्ट ट्र्याकमा जाने, नागरिकलाई कहिले पनि चाहिँ तपाईँको अवरोध नगर्ने र नागरिकको सेवा नै ब्युरोक्रेसीको काम हो। हामी सेवामा बसेको हौँ, हामी फाइदामूलक जाने मलाई जनप्रतिनिधिको फाइदामूलक होइन, यो सेवामूलक। र शिक्षा र स्वास्थ्यलाई कसरी जाने मलाई नागरिकको आफ्नो त्यो पहुँचमा पुर्याउने हाम्रो काम हो भनेर 10 प्रत्येक तपाईँको
तर तपाईँलाई थाहा छ नि, तपाईँ त अनुभवी, यति उमेर पाएको भइसकेका मान्छे, हामीले पनि सवारी साधन चलाउँदा हतार गऱ्यौँ भने कहिलेकाहीँ दुर्घटनामा पर्न सकिन्छ, जोसमा होस गुम्न सक्छ। तर त्यही कुरालाई धैर्यतापूर्वक गऱ्यौँ, जोसमा होइन त्यो कुरालाई चाहिँ बुद्धि विवेक पुर्याएर गऱ्यौँ, सामान्य हिसाबले अगाडि बढ्यौँ भने गन्तव्यमा पुगेला नि, हतार गरे त भन्न सकिन्न नि।
यस्तो छ। त्यो के हो भने यो उमेरले गर्छ। जेनजी पुस्ता भनेको नयाँ पुस्ता हो, उनीहरूलाई हतार चाहिन्छ, त्यसलाई हामीले इङ्गित गर्न मिल्दैन। अब बुढापाकालाई बिस्तारो ढिलो गरिदिए हुन्थ्यो भन्ने हुन्छ। जेनजी पुस्तालाई अब त्यहाँ पुगिसकेपछि के त भने उनीहरूलाई समय रहँदैन, उनीहरूले धेरै काम गर्नु छ मुलुकलाई, मुलुकको चाहिँ भ्रष्टाचारलाई पनि नियन्त्रण गर्नु छ, सुशासन पनि कायम गर्नु छ, मुलुकलाई एउटा डिजिटलाइजेसन गरेर ट्र्याकमा पनि लानु छ, विदेशीका दाजुभाइलाई फर्काउन सक्ने एउटा वातावरण पनि तयार गर्नु छ, उद्योग धन्दा कल कारखाना पनि स्थापित गर्नु छ, र चाहिँ तपाईँको के त भन्दा लुकाएर राखेको सम्पत्तिहरू पनि निकाल्नु छ। यस धेरै कुरा छ। अनि त्यसैले अल्झनमा नरहने, हिजो जुन विषयमा चाहिँ आफूले डन्डा खाइयो, भ्रष्टाचार र चाहिँ सुशासनको निमित्त लडाइँ लड्दा तपाईँको आफूले डन्डा खाएको, आफ्ना साथी मरेका त्यो देखेर चाहिँ मलाई के त भने हतारो उनीहरूलाई थियो। तपाईँको तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई चाहिँ पक्र्नु पर्ने त्यो इस्यु बेस भएको हुँदा उनीहरूले हतारिएका हुन्। मेलैसँग क्रमशः यिनीहरू जान्छन्, यो एकदम सही छ। यो गलत भन्ने चाहिँ राजनीतिक चाहिँ मलाई कलर मात्रै, राजनीतिक रङ लगाएको मात्रै हो। अरू
अब एमाले त सडकमा आयो, प्रतिशोध भयो भन्यो, यो चाहिँ यसले ठुलो द्वन्द्व निम्तिन सक्छ भन्यो। हिजो रासोपाहरू यस्तै भन्थे, जति बेला रवि लामिछानेलाई ओली सरकारले पक्राउ गरेर देशका 7-8 ठाउँ घुमायो, काहीँ धरौटीमा काहीँ केमा, रात बिरात हिँडायो। अहिले कानुन मन्त्री बनेकी सोभिता गौतमले गरेको भाषण यति बेला गृहमन्त्री चोर देश चोर, प्रधानमन्त्री चोर देश चोर, सरकार चोर देश चोर, हाम्रो रवि लामिछानेलाई किन यसरी प्रतिशोध गरेर पक्राउ गरे, यस्तै तरिकाले पक्राउ गर्दा उनको नारा लाएको भाषण अहिले तपाईँ सुन्न सक्नुहुन्छ। आज हिजो त्यति बेला केपी ओलीहरू के भन्थे भने कान थुनेर बसेका थिए, रवि लामिछानेमाथि प्रतिशोधै गरेका थिए, घुमाएको घुमाइथिए। जुन कुरा सोभिता गौतमहरूलाई पाच्य भएको थिएन, आज कानुन मन्त्री हुँदा उनीमाथि यो प्रश्न त उठ्ला नि। हिजो केपी ओलीले, शेरबहादुरले, गगनहरूले जुन प्रतिशोध राखे, जुन बदलाको भाव राखे, आज उनीहरू पनि त्यही गर्दैछन् त फरक के भयो भने के?
होइन, परिस्थिति पृथक छ। त्यो परिस्थिति भनेको रवि लामिछानेलाई जहाँ गयो ती मुद्दा त लाग्दैन नि त। उनले के त भन्दा बुटवल गयो ती मुद्दा, पोखरा गयो ती मुद्दा, काठमाडौँ आयो ती मुद्दा, धरोटी माग्छ धरोटी मुद्दा, धरोटी राख्दाखेरि पनि छुट नपाउने, यो किन प्रतिशोधै राखेका हुन्। अब यो चाहिँ के हो त भन्दा त्यो खेदाइएको अवस्था हो, यो जनतालाई अनुमोदन गरेको अवस्था हो। यो त के त भन्दा सरकार निकम्मा भएर आफू अस्वस्थ तपाईँको भएर डेलिभरी गर्न नसकेर सरकारमा रहँदा रहँदै भागेर सेनाले बचाएर त्यस पछाडि चाहिँ लुकेर अब झ्यालाबाट आएर चाहिँ मतलब झ्यालाबाट पसेर अब फेरि म गर्थेँ नि भनेर चाहिँ डुक्रिएको अवस्था हो।
तर यिनीहरूले भनिसके,
र यसलाई नागरिकले अनुमोदन गरेको, नेपाली जनताले 3 करोड नेपाली जनताको मासमा यो फ्याँकिदिँदा जस्तो बालेन शाह जुन जसरी चाहिँ मलाई तपाईँको के त भन्दा खड्गप्रसाद ओलीले त्यो अवस्था गरेका थिए, जेनजी पुस्तामाथि आघात गरेका थिए, उसकै क्षेत्रमा गएर चाहिँ लडाइँ लड्दा 50,000 भन्दा बढी मतले जिते, किनभने जनताले अनुमोदन गरे।
त्यसमा त प्रश्न रहेन क्या। कुरो के रह्यो भने हिजो प्रतिशोध भयो भएकै हो रवि लामिछानेमाथि, फेरि आज पनि प्रतिशोध भयो ओलीमाथि भनेर लागेका छन्। देश द्वन्द्वमा जान्छ, बालेन र सुदनको कुर्सीको दिनगन्ती सुरु भयो भनेर उनीहरू भन्न थाले। हामी सडकबाटै ढाल्छौँ, सिंहदरबार कब्जा गर्छौँ। फेरि हिजो जस्तै 2-4 हजार मान्छे आएर सिंहदरबार कब्जा गर्ने, संसद भवन कब्जा गर्ने, अनि देशका अड्डा अदालत कब्जा गर्ने र देशलाई द्वन्द्वमा लैजाने स्थिति बन्यो भने यहाँ त सहमति सहकार्य र एकताबाट होला नि त अगाडि जाने,
त्यो बिल्कुल सहकार्य सहमतिले नै यो देश बर्बाद भएको, सहमति सहकार्यबाट निकास पाएन।
भने पेलेरै जाने हो ओलीहरूलाई।
यो के त भन्दा यस्तो पेलेर होइन, भ्रष्टाचारलाई तपाईँको नियन्त्रण गरेर जाने, पेल्ने कुरा होइन। पेल्नुको अर्थ के भन्दा त्यो चाहिँ कसरी मानिन्छ भन्दा त्यो चाहिँ तानाशाही कुरा हो। यो चाहिँ के भने भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा हो, सुशासन दिने कुरा हो र जनतालाई डेलिभरी दिने कुरा हो। अब यहाँ त जाने मतलब के त भन्दा प्रश्न भइसक्यो त, जो जो मान्छे तपाईँको आन्दोलनमा जान्छ, जनताले 5 वर्षको लागि म्यान्डेट दिइसकेका छ, उनीहरूलाई चाहिँ तिमीहरूले डेलिभरी दिन सकेनौ, तिमीहरू हाम्रो लागि अयोग्य भयो भनेर नागरिकले भनिसकेका छ, जनअनुमोदन उता भइसकेका छ, अब हामीलाई देखि हामीलाई दियो भने त्यो मलाई त्यही केटी चाहियो भनेर भन्दा हुन्छ। अब उनीहरूले चाहिँ यो एमालेको अहमता हो, त्यसरी चाहिँ सरकार ढल्दैन। कानुनी राज्यलाई स्थापित गरेर जानु पर्यो नि, कानुनले आफै चाहिँ मलाई निकास दिइहाल्छ। खड्गप्रसाद ओलीलाई कति जेल दिनुपर्ने या दिनु नहुने अदालत छ नि त, अदालत बोल्छ।
किन गरे होला त एमाले जस्तो पार्टी जो पटक पटक मुलुकको सत्तामा गयो, उनै केपी ओली पनि 3-4 पटक प्रधानमन्त्री भए, लोकतन्त्रका ठुला ठुला कुरा गर्छन्, विधिका शासनका कुरा गर्छन्, आज सडकमा आएर डढाल्नो भाँचिने यसरी कुटाइ पनि खाएकै छन्, तोडफोड पनि गरेकै छन्,
होइन, यो त के त भन्दा के देखियो भन्दा जेनजी पुस्तालाई दोष दिने, अर्कालाई दोष दिने, अनि आफू चाहिँ मतलब के त भन्दा तानाशाही प्रवृत्ति चलाउने, सत्ता कुर्सी गएको झोँकामा यिनीहरूले गरेको आवेग मात्रै हो, अरू केही होइन।
अरू के पनि होइन।
किनभने त्यसरी निकास
योबाट निकास आउने होइन, देश त द्वन्द्वमा जाने यस्तो क्या। एमाले र काङ्ग्रेस नेकपाले भोट पाएनन् होला, जनताले भोट हालेनन् होला, तर यिनको पार्टी सङ्गठन त एजिटित छन्, यिनका पार्टीहरू जिउँदै छन्, यिनका क्रियाशील सदस्यहरू जिउँदै छन्, यिनीसँग झोक चलेर पो भोट अन्त हाल्याउन्। अनि रासोपाको सङ्गठन छैन, रासोपाको सङ्गठित कार्यकर्ता छैनन्, रासोपाको देशव्यापी रूपमा सङ्गठन छैन, जनताले भोट दिए पत्याए। यहाँ छ नि त कुरो।
यस्तो छ नि त, तपाईँले कस्तो नबुझ्नु भएको, जिन्दगीभरि आफ्नो चाहिँ मतलब के त भन्दा कृष्णप्रसाद भट्टराई तपाईँ सम्झिनुहोस् न, संस्थापक अध्यक्ष हुन् नेपाली काङ्ग्रेसका, उनको ऊ मर्ने बेला काङ्ग्रेस भएन, उनको त काङ्ग्रेस भएन। गणेशमान जाने मतलब तपाईँको के त भने टोइलेट जाँदा दिशा गर्न 3 घन्टा लाग्छ, उनको सर्वस्व सफेद सक्यो, उनको त जाने मतलब काङ्ग्रेस भएन।
अब शेरबहादुरको शेरबहादुरकै नहोला,
तपाईँ भन्नु शेरबहादुरकै नहोला जस्तो छ। यता चाहिँ तपाईँ भन्नुहुन्छ सिपी मैनाली जो चाहिँ मतलब के त मालेका संस्थापक हुन्, उनको त एमाले भएन, अर्कैको भएन।
आरकेको भएन।
तपाईँको के त भन्दाखेरि मोहनचन्द्र अधिकारी जसले चाहिँ मलाई संस्थापक हुन् माले, उनको त माले भएन, अहिले उनी विरक्तिर गएका छन्। अर्का लेखक थिए, विद्वान थिए एकजना, तपाईँको के त उनको भएन। भनेपछि किन पार्टी भनेको के अवसरवादीहरूको एउटा गुट मात्रै भयो, यस्तो देखायो अहिलेसम्मको परिवेशले। जसरी प्रचण्डको चाहिँ मतलब के त भने प्रचण्ड भनेपछि के थियो पहिले, माओवादी भनेपछि थर्कमान थियो। माओवादीले तपाईँको के त भन्दाखेरि माओवादीमा जान मान्छे आतुर थिए। अहिले माओवादीमा जानु भनेको त्यो चाहिँ मृत्यु अर्थात् नर्ककुण्डमा जानु हो भन्ने जस्तो मान्यता राख्छन् मान्छेले। इभन तपाईँको प्रचण्डले नि माओवादी छोडेर अन्त समाजवादीमा गए। भनेपछि पार्टी भनेको के हो भने उनीहरूको स्वार्थको लागि मात्रै भयो, आफ्नो पेरिफेरीलाई उकास्न मात्रै भयो र देशमा नागरिकलाई डेलिभरी गर्ने भएन। त्यसैले त स्वतन्त्रलाई नागरिकले जनताले रोज्यो, नत्र भने त चाहिँ स्वतन्त्र कहाँ थियो? कुन सङ्गठन छ जाने मलाई तपाईँको अहिले गृहमन्त्रीको कहाँ छ सङ्गठन जाने मलाई अहिले?
तर एकजना तपाईँकै थर गरेका वरिष्ठ पत्रकार किशोर नेपालले एउटा स्ट्याटस लेखे, त्यसले बडो सनसनी मचिएको छ। सुदन गुरुङका बारेमा धेरै टीका टिप्पणी भए, कतिले बारबराको भने, कतिले हाम्रो नेपाल, हामी नेपाल भन्ने संस्था विदेशी फन्डिङ संस्था हो, पानी बाँड्न गएको मान्छे मन्त्री बाँड्न गए, उनका पनि विवादास्पद अभिव्यक्तिहरू छन्।
हामी नेपाल त
अनि उनी मन्त्री बन्दाखेरि पनि धेरैले जिब्रो टोके, हामीले समेत ओहो के भयो यस्तो भन्यौँ, अहिले काम गर्दाखेरि बडो गजब काम गरिरहेछन् भन्ने त हामीलाई लागिरहेछ। तर किशोर नेपालको स्ट्याटस तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरिनँ।
यी सुदन गुरुङ भन्ने पात्र राजा ज्ञानेन्द्रका असल चाहिँ पात्र हुन्, राजा ज्ञानेन्द्रका लागि उनीहरूको असल सम्बन्ध छ भनेर भनिसकेपछि अब बारबरा पनि भनेको छ, विदेशीले चलाएको पनि भनेको छ, चम्मचम्मका कुरा पनि गरेका छ उनको बारेमा, एनजिओ आइएनजिओले चलाएको पनि भनेको छ, यो जेनजी आन्दोलन हुँदा बङ्गलादेशको आन्दोलन गर्नेसँग भेटभाट भएको पनि भनेको छ र राजा ज्ञानेन्द्रको असल पात्र पनि भनेको छ। त्यो के हो त? त्यो
होइन, मेरो बुझाइमा के हो भने सुदन गुरुङ भनेका गोर्खाका हुन्, पृथ्वी पथका हुन्।
अब कसरी बुझ्नु?
मेरो आफ्नो रिडिङमा पृथ्वीनारायण शाहको राज्यमा हुन्, उनको एक्टिभिटी पनि त्यस्तै छ।
अनि सूर्य नेपालले पनि त्यो किशोर नेपाल जस्तै भन्नुभयो त।
किशोर नेपालको र मेरो मत मिल्दैन। किन मिल्दैन? उहाँले दिएको तर्क पृथक छ। उनी गोर्खाबाटै आएका हुन्, उनी सुशासनमै आएका हुन् र नेपाल एकीकरणको एउटा चाहिँ मतलब के त भन्दा धेरै गुरुङहरूको एकीकरणमा हात छ, ठुलो लगानी छ, त्यसको वंशज हुन् यिनी। यिनीले नेपालको एकतालाई सम्वर्धन गर्छन् र आफ्नो साहित्य संस्कृति र पहिचानमा यिनीहरू मुखरित छन् भन्ने कुरा म बालेन शाहसँग पनि विश्वास लिन सक्छु र चाहिँ सुदन गुरुङसँग।
अब यिनीहरूले फेरि अर्को एउटा चमत्कारिक काम गर्दैछन्। 6 भूतपूर्व प्रधानमन्त्रीलाई सम्पत्ति शुद्धिकरणको राडरमा राखेका छन् र यिनीहरूको अनुसन्धान हुँदैछ। चाँडै यिनीहरूसहित 100 जना भिआइपी विरुद्ध पक्राउ पूर्ति जारी हुँदैछ भन्ने समाचार सनसनी फैलिएको छ। तपाईँलाई लाग्छ केपी ओली त पक्राउ परिसकेका छन्, अब बाँकी 5 पूर्व प्रधानमन्त्रीहरू सुदन गुरुङ र बालेन शाहको राडरमा परेर उनीहरू पनि जेल जानेछन्?
तपाईँको 46 सालदेखि पक्का हो, 46 सालदेखि यताका प्राय सत्तामा बसेका प्रधानमन्त्रीदेखि लिएर भ्रष्टाचार गनाएका यी जति पनि छ यी सबै पर्छ।
प्रचण्डले त मेरै पार्टी हो, मेरै हो यो, म त्यही हो, म उनीहरूकै हो भनेर भनिराखेका छन्।
5000 तिन त्यो उनको पार्टी नै होइन।
सम्पत्ति शुद्धिकरणको कुरा उठाउने, यस्तो छानबिन गर्नुपर्छ 48देखि भने त मै हुँ, मेरै मुद्दा त उठाछन् भनेर प्रचण्ड मक्खै छन्।
त्यो मखले कहाँ हुन्छ? उनी क्यान्टोनमेन्टको पैसा खोइ उनले देखाउनु पर्दैन। अब त्यो चिज चाहिँ क्यान्टोनमेन्टमा रहेको पैसा हामीले पाएको छैन भने त्यो लडाकुहरूले भनिरहेका छन्, त्यसलाई जवाब दिनु पर्दैन। आज चाहिँ मलाई तपाईँको के त भने अमेरिकी राष्ट्रपतिले चाहिँ मलाई के भनिरहेको छन् ट्रम्पले, यति यति चाहिँ मलाई यति यति पैसा नेपालमा दिएको छ दुई दुई तिन चरणमा, उनले स्टेटमेन्ट दिइसकेका छन्।
त्यो के प्रचण्डले खाएको हो र?
नेपालको चाहिँ मलाई यो गएको चाहिँ आन्दोलनमा दिएको अथवा नेपाललाई चाहिँ यो मुभमेन्टमा दिएको भनेर भनेको छ, खोइ त्यसको प्रतिफल भन्ने अहिले चाहिँ चासोको विषय भएको छ। उनले त्यो वक्तव्य पनि निकालेका छन्। भनेपछि के भने विदेशबाट पैसा ल्याउने, यहाँ चाहिँ मलाई के त भन्दा के त आफू मालिक हुने अनि कामत जस्तो बनाउने, अनि कामतमा जाने, बाली उठाउने, आउने, काठमाडौँ बस्ने, खाने, घर बनाउने, छोराछोरी पठाउने, आफ्ना नाता हुके
होइन, यी 5 पूर्व प्रधानमन्त्री जेल जान्छन् अनि यिनीहरू जेलमा बसेर के गर्लान्?
निश्चित
6 जना पूर्व प्रधानमन्त्रीहरू बहुदल आएपछिका, पछि प्रजातन्त्र आएपछिका शीर्ष नेता भनेर कहलिएका, प्रधानमन्त्री बन्नका लागि चाहिँ म्याराथोनमा सधैँभरि जितेर गौरव कीर्तिमान कायम गरेका 5-5 पटक।
होइन। यी चाहिँ आम नागरिकका कहलिएका होइनन्, निश्चित ती चाहिँ चम्चे हुकेर बैठकेका चाहिँ कहलिएका हुन्। किनभने यिनीहरूले प्रजातन्त्रको नाउँमा नेपाली जनतालाई डेलिभरी के गरे? शिक्षामा दिए कि, स्वास्थ्यमा दिए कि, तपाईँको के त भने एमाले वृद्ध भत्ता चाहिँ मलाई भनेर भजाएर 3 चुनाव खायो त ताइन तुईको कुरा हेर्नुहोस् है। अब यसरी चाहिँ मलाई के त भन्दाखेरि यिनीहरूले त खालि भजाएर खाने र राजनीतिलाई चाहिँ मलाई पेसा बनाएर आफ्ना हुके बैठकै राखेर चाहिँ म लुट्ने कामदेखि अरू के गरेँ।
राष्ट्रिय चाहिँ मतलब के तपाईँ उयो हेर्नुहोस् त, राजा वीरेन्द्रको ट्रस्टलाई, राजा वीरेन्द्रको सम्पत्ति चाहिँ मतलब के त भने उ के जाति ट्रस्ट राखेर तीबाट खाए, सबै सनक्कै बनाए। अब यहाँ गोकर्ण रिसोर्टको जग्गा त तपाईँको सबै दर्ता गरेर खाए। अब यो त खाने कुरामा त यिनीहरू यति माहिर रहेछन्, त्यो के त भन्दा आदर्श चाहिँ यिनीहरूले थाँती राखे, खाने काम मात्रै गरे।
भनेपछि यिनीहरू सब जेल जान्छन्।
5000 भन्दा घटीले हुँदैन, 5000 जान्छ, 5000
5000 यिनीहरूको बालेन सुदनको हातमा 5000को लिस्ट छ क्या हो?
छ। 5000 यी भ्रष्टाचारका नाइके हुन्, यिनीहरूले लगाएका यी खेताला पनि बाँच्दैनन्। त्यति नगरे नेपालमा चाहिँ यो सफाया हुँदैन। जसरी बालेन शाहले बालुवाटार जाँदाखेरि जसरी चाहिँ मतलब अपच वायु पनि जाओस् भनेर गाउँ छर्केर चाहिँ मतलब भ्रष्टाचारीको अपच वायु पनि खेदे, जसरी चाहिँ तपाईँको के त पनि 108 जना बौद्ध भिक्षु 108 जनामा पुरोहित राखेर शङ्खनाद गरेर जसरी चाहिँ शपथ खाए, त्यो हिसाब किताबबाट त्यो स्ट्यान्डमा बसेर उनीहरूले काम गर्छन्, हामीलाई विश्वास छ। तर भगवान्ले यति चाहिँ गरून्, अब काङ्ग्रेसले हिजो 15 सालमा ल्याएको बहुमत 17 सालमा सकिएको, 48 सालमा 47 48मा ल्याएको बहुमत 51मा सकिएको जस्तो चाहिँ नसकियोस्। र यो पुस्ता नै हो नेपालको चाहिँ भाग्य र भविष्य हेर्ने पुस्ता। यो पुस्ताले
तर तपाईँले यो भनिरहँदा गाउँ छर्केर गए भनेर तपाईँले अघिदेखि भनिराख्नु भएको छ। एक थरी मान्छेहरू के भन्छन् भने बालेनले गर्न त राम्रै गरे, हामी हिन्दू धर्म मान्नेहरूका लागि, वैदिक धर्म बौद्ध धर्म मान्नेहरू अथवा ओमकार परिवार सनातनीहरूका लागि त राम्रै गरे, तर फेरि 5 वर्षपछि कथम कदाचित त्यो ठाउँमा मुस्लिम प्रधानमन्त्री भएर आए अथवा क्रिस्चियन प्रधानमन्त्री भएर आएर त्यही हिसाबले शपथ खाए उनीहरूको धर्मअनुसार भने हामी के गरौँला, कस्तो ट्रेन्ड बस्ला भनेर चिन्ता व्यक्त गरे हुन् के।
होइन, यो पुरानो कुरा नगरौँ न, यो त बहुमत त अत्याधिक बहुमत आएको दुई तिहाई बहुमतको सरकार बालेन शाहको सरकार, यो त not a joke, यो त चाहिँ मलाई ठिने भने साधारण बहुमत होइन त। यसले संविधानै चेन्ज गर्छ, यसलाई संविधानलाई नै तपाईँको के त भन्दा परिमार्जन गरेर लान्छ। यो संविधान परिमार्जनका कुराहरू अहिले आइरहेको छ, नलगेर हुँदै हुँदैन। यो थाङ्ने संविधानबाट अब केही हुनेवालै छैन। यो संविधानले चाहिँ मलाई तपाईँको के त भन्दा अब लज्जास्पद छ नि, यत्रो दुई तिहाई बहुमत ल्याएको छ। अब उता राष्ट्रपति चाहिँ मक्ख परिरहेको बसिरहेका छन्, आफ्नो नैतिक धरातल आफू बसेर निर्वाचन भएको चाहिँ निर्वाचनबाट आफ्नो पार्टीले लज्जास्पद हार भयो भन्ने कुरा उनलाई खेद छैन। पोलिटिकल नियुक्ति भएका मान्छेहरूलाई नकचरो भएर बसिया छन्, छोड भनिरहेको छ, सरकार छोडिया छैन। भनेपछि नकचरो भएर एकदम यो मुलुकलाई जसरी हुन्छ स्वार्थमा मात्र रुमाल्ने, नागरिकलाई डेलिभरी नगर्ने तह र तब्काको यो चाहिँ मलाई के त भने समूह हो नि त, स्वार्थ समूह हो नि त। यो त सैद्धान्तिक समूहका होइन नि त। सैद्धान्तिक समूहका भए कृष्णप्रसाद भट्टराई चाहिँ मलाई काङ्ग्रेस भएर मर्नु पर्थ्यो नि त, गणेशमान काङ्ग्रेस भएर मर्नु पर्थ्यो, भरतमोहन अधिकारी एमाले भएर मर्नु पर्थ्यो नि त, तपाईँको के त भने सिपी मैनाली एमाले भएर बस्नु पर्थ्यो।
भनेपछि अब यो 5-6 जना प्रधानमन्त्रीहरूले गर्ने भने देउबा र आर्जु त पहिल्यै भागेर चाहिँ सिङ्गापुर गएका छन्। काङ्ग्रेसभित्र यहाँ को को हलो छ, देउबा काङ्ग्रेस पूर्णबहादुरले देउबा काङ्ग्रेसको नेतृत्व गरेर एकातिर 14 महाधिवेशनको बैठक बसालिरहेछन्, अर्कोतिर गगनहरू छन्। अनि शेरबहादुर र आर्जुलाई के हुन्छ त अब?
स्वार्थ, यो स्वार्थ समूहको लडाइँ भने यस्तै हो नि, सिद्धान्तको लडाइँ भएपछि यस्तो हुन्छ।
भने आर्जु र शेरबहादुरले
अब पूर्णबहादुरको अलग उसको अलग, उता एमालेको त्यस्तै छ, फेरि माओवादीको त्यस्तै छ, फेरि स्वार्थ समूहको यी सैद्धान्तिक लडाइँ नभएपछि यस्तै हुन्छ।
दुईटा काङ्ग्रेसमा दुईटा भइसक्यो।
त्यस जब सिद्धान्तबाट यिनीहरू विचलित भए, मुलुक विचलित भयो, युवा युवती विचलित भए, मुलुकको अर्थतन्त्र तहस नहस भयो। त्यसैले गर्दा यहाँ के त भन्दा भ्रष्टाचारले घरजम गर्यो, तपाईँको के त भने शिक्षा स्वास्थ्य व्यापार भयो। अब यसलाई नियन्त्रण गर्न नि जेनजी पुस्तालाई हस्तान्तरण नागरिकले इज्जत साथ ल तपाईँहरूले अब हामीले डोको बिसाउने ठाउँ जेनजी पुस्ता हो, तपाईँहरूको
होइन, शेरबहादुर दम्पतिलाई चाहिँ कसरी पक्राउ गर्छ त?
ए त्यो त ऊ ल्याइहाल्छ नि, त्यो ठुलो कुरै भएन नि, तानिहाल्छ नि, त्यो कुरै ठुलो कुरै भएन।
ती पनि तानिन्छन्। अब यतातिर हेर्नु है, सरकारले केही कामहरू फास्ट ट्र्याकबाट गरिरहेछ। फास्ट ट्र्याकबाट गर्दा ब्रिज कोर्स अथवा इन्ट्रान्स प्रिपेरेसन बन्द गर्ने भनेर भन्यो, 24 घन्टा पनि टिक्न सकेनन् शिक्षा मन्त्री, फिर्ता गर्ने अवस्थामा पुगे। अब यस्तै भोलि हतारका निर्णयहरू फिर्ता लिनुपर्ने दिन आउँछ कि? अब उनीहरूले 10 वर्षभन्दा बढी लामो समयसम्म बैङ्कको खातामा नचलाएको पैसा सरकारले तान्ने भनेर भनिरहेछ।
त्यो छ अहिले
अब 70 वर्ष 68 वर्षमा पुगेको वृद्ध भत्ता 75मा फिर्ता गर्ने भनिराखेका छन्। अब दलितहरूसँग पहिलोपटक राज्यले औपचारिक रूपमा माफी माग्ने भनेर उनीहरूले भनिराखेका छन्, त्यो एकदम ठिक छ।
त्यो।
यस्ता यस्ता निर्णय कि फेसलेस सर्भिस भनेर भनिरहेछन्।
होइन, दुई
अब सरकारी अड्डा अदालतमा तपाईँले लाइसेन्स लिन जानु पर्यो, नागरिकता लिन जानु पर्यो, पासपोर्ट लिन जानु पर्यो, तपाईँको घरमै आउँछ अनलाइनबाट। यस्ता यस्ता गजबका कुरा पनि छन् क्या। यो सम्भव छ 100 दिनभित्र जुन अनि सहकारी पीडितलाई पैसा फिर्ता गर्ने भनिरहेछन्, त्यो कहाँबाट फिर्ता गर्ने?
किन हुँदैन?
राज्यको ढुकुटीबाट हो कि कसले खाएको कहाँ?
होइन, यस्तो सहकारीलाई उ गर्न त सजिलो छ नि। त्यो सहकारीमा चाहिँ मतलब समिति छ, समितिका पदाधिकारी छन्, खाएका तिनीहरूले नै हुन्, तिनीहरूको सम्पत्ति चाहिँ तिन पुस्ताको चाहिँ मतलब तपाईँको सिज गर्ने बित्तिकै तपाईँको सबै फिर्ता गर्न पुगिहाल्छ। त्यो कुनै ठुलो कुरो भएन। दुई तिहाईको सरकार छ चाहिँ मतलब नेपाली नागरिकको चाहिँ मतलब तपाईँको पैसाहरू तपाईँको फिर्ता गर्न चाहिँ सहकारी चलाएर ठगहरूलाई तपाईँको त्यसको तिनै पुस्ता चाहिँ सबै चाहिँ सम्पत्ति राज्य कोषमा जम्मा गरेर त्यसको चाहिँ मतलब के तपाईँ राष्ट्रियकरण गरेर जिम्मा नभएको नागरिकलाई त्यो ठुलो कुरो भएन। अब रहेको कुरा के त भन्दा त्यो गर्छ सरकारले, नगरेर हुँदैन। नागरिकको आवाजलाई चाहिँ तपाईँको स्पन्दन गर्नुपर्छ। आज सहकारीले गर्दा यो देश डुबेको छ, 8 खरब जति जुन चाहिँ सहकारीबाट अपचलन भएको छ, सबै यिनीहरूका हुके हुन्, झोले हुन्, यी झोलेले गरेको हो। जनताको पैसा चाहिँ मलाई तपाईँको के त भने साग बेचेको, गुन्द्रुक बेचेको पैसा लगाएर जम्मा गरेको सहकारीको पैसा खाएका छन् यी डाकाले। यी डाका चाहिँ मलाई उम्किन दिनु हुँदैन यसले, यो सरकारले।
त्यो सुशासनका काम छन् नि जुन सरकारले अघि सारेका, ती जस्तै ट्रेड युनियन खारेज गर्ने कुरा गरे, आज कर्मचारीहरूले विरोध गरिसके, यो हामी मान्दैनौँ, हामीलाई स्वीकार्य छैन भने यो संविधानमा पनि ट्रेड युनियन खारेज गर्ने भन्ने व्यवस्था छैन, उनीहरूलाई संविधानले दिएको अधिकार छ।
हो, हुनुपर्छ।
विद्यार्थीका सङ्घ सङ्गठन, शिक्षकका सङ्घ सङ्गठन, सरकारले निर्णय गजबका गरेका छ, तर आफैले बोलेका कुराहरू पुर्याउन चाहिँ गाह्रो छ के।
यस्तो छ। अब यो संविधान त्यो तत्कालै संविधान चेन्ज नगर्ने हुँदैन। संविधान संशोधन नगरेसम्म अहिलेको सरकारले काम गर्दैन।
अब संविधान संशोधन गर्न फेरि त्यहाँ त 3 लक छ, फेरि अब एउटा लक त उनीहरूले खोल्लान् 2/3 बहुमत प्रतिनिधि सभामा, अरू लक त बाँकी छन् नि,
होइन, अरू लग पनि खुला हुन्छ, किन भन्दाखेरि दुई तिहाई पुग्छ नि त, उनीहरूको दुई सिट हो, दुई सिट त चाहिँ
त्यहाँ त पुग्यो प्रतिनिधि सभामा, राष्ट्रिय सभा बाँकी छ।
होइन, प्रतिनिधि सभामा त होइन टोटली पुगेकै छन्, होइन, रोक्नै सक्दैन।
प्रतिनिधि सभा त यिनीहरूलाई कसैले रोक्न सकेन,
अब दुई तिहाईको सरकार माथिल्लो सदन समेत गरेर पनि यिनीहरूले चाहिँ पुर्याउँछ र यो संविधान संशोधन नगरी उपाय छैन,
त्यो छैन।
त्यो गर्नै पर्छ।
गर्ने कसरी? कुखुरा पहिला कि अन्डा पहिला भने जस्तो बहस हुन थाल्यो क्या यहाँ।
होइन, गर्छ। त्यो दुईटा सिटको कुरा हो, त्यो त्यसमा चाहिँ मतलब
प्रतिनिधि सभामा त दुईटा सिट भएन क्या, पुग्यो। तपाईँले संविधान राम्रोसँग हेर्नुभयो भने संविधान संशोधन गर्नका लागि ऐन नियम कानुन नियमावली बनाउनको लागि उनीहरूलाई कसैले बाधक गर्दैन, सरकारले नै गर्छ। तर संविधान संशोधनको लागि चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 भनेर भनेको छ, उनीहरूको संयुक्त बैठकबाट हो त्यो। अनि त्यसलाई चाहिँ प्रदेश बहुमत प्रदेशले पनि अनुमोदन गर्नुपर्छ।
होइन, हलो अड्काएर गोरु कुट्ने काम नगरौँ। दुई तिहाईको सरकार छ,
यसरी बदलाको भाव लिन थाल्ने, सुरुमै चाहिँ निषेधको राजनीति गर्न थालेपछि उनीहरूले सहयोग गर्लान्?
दुई तिहाईको सरकार जनताले अनुमोदन गरेका छन्।
सर 2/3 2/3 हामीले धेरै भन्यौँ, शेख हसिनाको 2/3 पनि हेर्या हो, बीपी कोइरालाको 2/3 पनि हेर्या हो, प्रचण्ड र ओलीको 2/3 पनि हेर्या हो। त्यो नम्बरभन्दा ठुलो कुरा भनेको चाहिँ अरू छ क्या यहाँ?
होइन, यस्तो यो त कुशासन, भ्रष्टाचार, अनियमितता, जनतामा डेलिभरी नभएको प्रजातन्त्र, काङ्ग्रेसप्रति मान्छे आश्वस्त थियो, विश्वास थियो, एमालेप्रति विश्वास थियो मान्छेलाई, माओवादीतिर पनि विश्वास भयो। यिनीहरूबाट भएन भनेर न अब चाहिँ मलाई जेनजी पुस्तालाई जिम्मा दिएको हो।
दियो क्या दिन चाहिँ?
दिइसकेपछि चाहिँ तपाईँको के त भने सरेन्डर गर्न सक्नु पर्छ नि।
तर अब केही कुरा भेटाएपछि सिँगै गममै निल्छु भनेर त भएन नि। मैले भेटाएको यो खाने हो, भोक लाग्छ तातै खान्छु भने तातै खाउँ जली मरिजाउँ गर्दा त हुँदैन नि त।
होइन, ताते खाएर जल्नुको कुरा आएन नि, जल्नु किन जल्नु? यहाँ त के त भन्दा सुशासन दिनु, भ्रष्टाचारलाई नियन्त्रण गर्नु।
अब हेर्नु त सामान्य कुरा, प्रधानमन्त्रीले गजब काम गर्नुभएको छ। हिजो कोशी प्रदेशका सांसदहरू, कर्णालीका सांसदहरूसँग भेटघाट गर्ने उहाँले थाल्नुभयो। हर्क साम्पाङ माटो श्रमशक्ति पार्टीका अस्वीकार गर्दै सिधै संसदको बैठक बोलाऊ पहिला, म त संसदको रोस्टमबाट बोल्ने हो, म सांसद हो, कोठे बैठकहरूमा मलाई विश्वास छैन भनेर प्रधानमन्त्रीले बोलाएको बैठकै बहिष्कार गर्दै अब उनलाई धम्की आइरहेछ अरे, थ्रेट आइरहेछ अरे, साइबरमा गएर उजुरी गरिरहेछ।
त्यो अहमता होइन, त्यो अहमता हो, अहमताले मान्छेलाई खान्छ, त्यो अहमता लिनु हुँदैन त्यो। किनभने प्रधानमन्त्री जे जस्तो भए पनि देशको प्रधानमन्त्री जनताको नयाँ जनादेश, ताजा जनादेशबाट भएको प्रधानमन्त्री, उसले बोलाउँदा जानुपर्छ, त्यो अहमता हो उनीको। हुन त उनी पनि सांसद हुन्, जनताबाटै निर्वाचित हुन्, तर के त भन्दा वर्तमान निर्वाचित प्रधानमन्त्री जो चाहिँ मलाई के त भन्दा उनले बोलाइसकेपछि जानुपर्छ, उनको अहमताले गर्दा उनले मान्छेलाई बिगार्छ। र अब यो अहमता पाल्दा हुँदै समस्या भएको, आफूले आफ्नो अनुहार ऐनामा हेर्ने बानी बसाल्दा चाहिँ राम्रो हुन्छ। यो काम नेपाली चाहिँ मतलब नेतृत्वबाट नभएको कारणले नि नेपाल पछि परेको।
यस्तै अहमता पाल्दै गयो भने त देश नरहे बाँस नरहे बाँसुरी।
अब सबैभन्दा जटिल अघि तपाईँले सुरुवातमा कुरा गर्नुभयो, मोदीले अखण्ड भारतको नक्सा भारतको संसद भवनमा राखेका छन्, बालेन शाहले ग्रेटर नेपालको नक्सा महानगरपालिकामा राखे।
पक्का
अब बालेन शाहले नेपालको संसद भवनमा ग्रेटर नेपालको नक्सा राख्ने हिम्मत गर्लान्? एक, बालेन शाहले केपी ओली प्रधानमन्त्री हुँदा चीन भ्रमणमा जाँदा प्रधानमन्त्रीलाई लिपुलेखको बारेमा कुरा गर्न, लिम्पियाधुराका बारेमा कुरा गर्न स्ट्याटस मार्फत जवाब दिएका थिए। उनी अब प्रधानमन्त्रीका हैसियतले चीन पनि जालान्, भारत पनि जालान्, अमेरिका पनि जालान्, अरू अरू देश पनि जालान्, उनले गएर यो कुरा गर्ने हिम्मत राख्लान्?
होइन, उसले
अहिले लिपुलेख लिम्पियाधुरामा बाटो बनिरहेछ, तपाईँलाई थाहा छ,
बाटो होइन, व्यापारी सुरु भइसक्यो।
सुरु भइसकेको छ। हाम्रो प्रधानमन्त्री त्यो बारेमा बोल्नु भएको छैन। केही दिन अगाडि गृहमन्त्री, अहिले हाम्रा गृहमन्त्री सुदन गुरुङ सांसदमा को हैसियतले तातोपानी नाका आसपासमा जाँदा चीनले उता जान दिएन, यतै फर्काइदियो भन्ने कुरा सुनियो र उनी फर्केपछि बिस्तारै कन्टेनरहरू कम आउँदैछन् तातोपानीबाट भन्ने पनि सुनियो र अहिले त नाकाबन्दी भयो भन्ने सञ्चार माध्यमहरूमा समाचार आइरहेछ।
होइन
यो परिप्रेक्ष्यमा दलाई लामाको उत्तराधिकारी अथवा दलाई लामाको सरकारका प्रधानमन्त्रीले फेरि यो सरकारलाई पनि बधाई दिएका छन्। एउटा आतङ्कवादी सङ्गठनकाले पनि दिएका छन्। हुन त जम्माले दिन्छन्, यो बालेन शाहले मलाई दिनुहोस् भनेर भने होइन, विश्वभरिकाले दिए पनि हाम्रो गौरवको कुरा हो। यस्ता चाहिँ भू राजनीतिमा जटिल केही सिम्टमहरू देखिन थालेका छन्, यसलाई सम्बोधन कसरी गर्नु होला?
होइन, यस्तो छ। यो के त भन्दा अघि पछि हो, सबैले तपाईँको बधाई दिएका छन्। जस्तो सी जिनपिङले दिएका छन्, चिनिया राष्ट्रपति सी जिनपिङ, जो अब उदयमान विश्वको ताजपछि बोक्ने सी जिनपिङले पनि बधाई दिएका छन् र 50वटा उद्योग स्थापना गरिदिन्छु म, व्यवस्था गर्नु भनेर चाहिँ निर्देशनै दिए, अर्थ के त त्यो ऊ पनि दिएका छन्। त्यसो हुँदाखेरि के त भन्दा छिमेकी राष्ट्रहरूलाई यो नयाँ पुस्ता हो, यसले संसार हेरेको छ, आधुनिक प्रविधिमा छ, आधुनिक प्रविधिले नै तपाईँको के त भने आज यिनीहरू यो ठाउँमा पुगेका हुन्। र मलाई लाग्छ प्रविधिबाटै अब यो मुलुक चलाउनेमा उनीहरूले कम तपाईँको के त भने क्लियर डिसिजन गरेका छन्। त्यो हुँदाखेरि यो अब माथिल्लो घर तल्लो घरसँग झगडा गरेर यहाँ राज्य सञ्चालन गर्ने हिसाब किताब होइन, मिलेर गर्ने हिसाब किताबमा जाने मलाई के त भन्दा जानुपर्छ। हाम्रो जस्तो मुलुकमा पञ्चशीलका आधारमा नेपाल जाने मलाई के त भूपरिवेष्टित राज्य भएको हुँदा लडाइँ होइन, आफ्नो अधिकारलाई चाहिँ बहस गरेर जानुपर्छ। अब बालेन शाहले त के भनेको छ, म 2 वर्षसम्म कहीँ जान्नु, न उत्तर जान्छु न दक्षिण जान्छु, म युएनको मिटिङमा जान्छु, बाँकी 2 वर्ष अगाडि मेरो होमवर्क गर्छु, मेरो घरको काम गर्छु, मेरो गृह काम गर्छु, यतितिर जान्छु।
अब यही बेला चाहिँ मध्यपूर्वको लडाइँ अथवा हाम्रोलाई पश्चिम एसियाको लडाइँ चाहिँ अब अमेरिकी फौज चाहिँ भौतिक रूपमै इरान प्रवेश गर्न खोज्दैछ, हर्मुजको हालत त्यस्तै छ, त्यहाँबाट आउने नाकाबन्दी के अरे तेलमा नाकाबन्दी भयो, भारतले तेल पाउन छोड्यो भने हामीले पनि पाउन छोड्नेछ, त्यही क्रुड ओइलबाटै यहाँका औषधिहरू बन्दा रहेछन्, यहाँका धेरै कुराहरू बन्दा रहेछन्, हामीले इन्धन मात्रै देखिरहेको छौँ, सारा कुरा ठप्प हुने अवस्था हामी झेल्नुपर्ने स्थितिमा छौँ। त्यसलाई यो सरकारले सम्बोधन कसरी गर्ला? हुन त उहाँहरूले निम्ताको उहाँहरूले बेहोर्ने भन्ने कुरा होइन, निम्ताको उहाँहरूले पनि होइन, उहाँहरूको कारण भए पनि होइन, तर यस्तो भूतले खाजा खाने बेला उहाँहरू नेपालको सत्ता सवार गर्दै हुनुहुन्छ।
होइन, यस्तो यो त के भने अमेरिकी राष्ट्रपति ट्रम्पको अमत्याइ र तपाईँको इजरायलका राष्ट्रपतिको प्रधानमन्त्रीको यो चाहिँ मतलब अहमताले गर्दा हुँदी यो लडाइँ भएको हो। हर्मुज स्टेटमा जुन किसिमको चाहिँ मलाई तपाईँको अहिले इरानले हस्तक्षेपै गरौँ, म यहाँबाट केही दिन्न भनेर नियन्त्रणै गरिरहेको छ र यदि चाहिँ मलाई लानु पर्दा युआनबाट तिरेर लैजाऊ ट्याक्स भनेर चाहिँ त्यसरी राखेको छ। डिडलराइजेसन गरिसकेको अवस्था छ। इभन तपाईँको जति पनि कम्प्युटरमा चाहिँ तपाईँको अन्डरग्राउन्ड गरेर ल्याइने जुन चाहिँ मलाई तारको छ त्यो पनि म काटिदिन्छु भनेपछि अब अमेरिका र विश्वसँगको सम्बन्धै टुट्ने हिसाब किताब भएको हुँदा आज अमेरिकामा राष्ट्रपति ट्रम्पको विरुद्धमा बुलन्द विरोध छ। त्यो न्युयोर्कदेखि लिएर त वासिङटन डिसीदेखि लिएर सबै सडक प्रदर्शन सारा छ र उनीहरूले राजीनामा दिनुपर्ने अवस्था अब सिर्जना गरिसकेको अवस्था छ।
सडक प्रदर्शनमा उत्रेका।
किन भन्दाखेरि अब संसारबाट कम्युनिकेसनैबाट आउट हुनुपर्ने अवस्था सिर्जना गर्यो ट्रम्पले गर्दा र त्यहाँबाट चाहिँ मलाई त हर्मुज स्टेटबाट त्यो चाहिँ मलाई त्यहाँ चाहिँ के त भन्दाखेरि जति सिपाही पठाए पनि, जति चाहिँ तपाईँको के त भन्दा अमेरिकन मरिन पठाए पनि त्यहाँ त्यो चाहिँ हर्मुज स्टेटबाट चाहिँ तपाईँको फर्केर जान सक्ने अवस्था छैन। त्यसलाई के भनिँदो रहेछ भने त्यो तपाईँको हलाल खानाको रूपमा चाहिँ उनीहरूले स्थापित गरेका रहेछन् इरानहरूले अर्थात् मुस्लिम कन्ट्रीहरूले। र त्यसलाई चाहिँ मलाई के त भन्दा त्यस्तो अवस्था भएको हुँदा अब के देखिन्छ भन्दा यो विश्वको लडाइँमा अब अमेरिका ब्याक भइसकेको अवस्था छ र ताजपोसी अब चाहिँ चाइनाले लिइसकेको अवस्था छ। अब धेरै समय पर्खिनु पर्दैन, डिडलराइजेसन भइसक्यो। अब तपाईँको के त भन्दा यिनीहरूले युआनमा गइसक्यो। अब डिडलराइजेसन भइसकेपछि उसको पेट्रोडलर बन्द भएपछि अमेरिकाको जुन मकसद छ त्यो मकसद चाहिँ मलाई के त ताजपोसी चाहिँ संसारको चाहिँ तपाईँको त्यो ताजपोसी चाहिँ खुसिने अवस्था भएको हुँदाखेरि अब मलाई लाग्छ हामी एसियन कन्ट्रीका मान्छे भएको हुँदा उत्तर दक्षिणमा मिलेर, यो उत्तर दक्षिण मिलेर हामीले बस्नु उपयुक्त हुन्छ र यसैबाट हाम्रो विकास छ। त्यसले चाहिँ नि मतलब के त भन्दा रसियाबाट पनि त क्रुड ओइलहरू आउँछ। जस्तो तपाईँको के त भन्दा भेनेजुएलाबाट पनि तपाईँको चाइनाले लिइरहेको अहिलेको अवस्था छ। भनेपछि के त क्रुड ओइलहरू चाहिँ तपाईँको आउँछ, त्यो के त भन्दाखेरि चाइनाको बाटो भएर पनि हामी लिन सक्छौँ उसो द्वन्द्व सम्बन्ध गरेर। त्यो होइन, गर्दैन, त्यो गर्दैन, किनभने उसले 50वटा उद्योग त म आफै स्थापना गरिदिन्छु भनेर सी जिनपिङले भनिसकेको छ।
चाइनाले यहाँ बन्द गरिदिँदैछ भन्ने कुरा आइसक्यो। खै हेरौँ, अब भू राजनीतिक जटिलतामा हामी फँसेका छौँ।
अब त्यो चाहिँ संसार फँसेको छ, हामी मात्रै होइन।
अब यो सरकारले यसलाई कसरी सम्बोधन गर्छ?
यसलाई सम्बोधन गरेर सरकार सक्षम छ जस्तो लाग्छ, किन युवा पिँढी छ, यो डिजिटलाइजेसनमा लाने हिसाब किताबको जुन उसको तरखर छ त्यो चाहिँ मलाई लाग्छ त्यो अन्तर्राष्ट्रिय प्रविधिबाटै छ र आजसम्म जति पनि जाने एक्सर्साइज भइरहेको छ अन्तर्राष्ट्रिय प्रविधिबाटै भएको र आज यो जाने रासपाले जित्नुको अर्थ पनि त्यही सामाजिक सञ्जालबाटै हो भन्ने हिसाब किताबमा हामीले मूल्याङ्कन गर्नु ढिलो हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई म धन्यवाद दिन्छु र मेरा विचारहरू सुन्ने श्रोतागणलाई मेरो नमन।
हस्।